जाउँ है हस्पिटल है, उपचार गर्ने, त्यसपछि बल्ल अगाडि बढ्ने ल।
हुन्छ सर।
एकैछिन ल, पुरै पेट फुल्लेछ बाबा, हाइड्रोसिल पनि यो भएर चाहिँ।
होइन छ होइन, हिजो हेरेको
तपाईँले कति दिन भयो यहाँ देखेको?
हिजो बेलुका।
बेलुका देख्नुभयो। अहिले यो अवस्था हेर्नु त, अहिले हामी ट्याक्कै यो हामी एपिएफ हस्पिटल अगाडि छौँ, यहाँ नजिकै हाम्रो हस्पिटल छ। अब हामीले त्यहाँ हस्पिटल लाने तयारीमा छौँ। यो अवस्था छ दाइ, तपाईँ यहाँ बस्न लाग्थ्यो कि कति भयो अरे?
3-4 दिन भयो यहाँ आएर।
पहिला कहाँ रहनुहुन्थ्यो?
कालीमाटी।
कालीमाटीमा।
हजुर।
नमस्कार, जय मानव सेवा। अहिले यति बेला करिब 8 बजिसकेको छ बेलुका। हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 11मा के गर्न आइपुगेका छौँ, आउनुहोस् त, म तपाईँहरूलाई देखाउँछु। अहिले भर्खरै हामीलाई लगभग 1 घन्टा भयो यहाँ जानकारी आएको थियो। के भयो भिज्या?
भिजे पुरै लक लक कामिरहेको थर।
ओहो बुवा नमस्कार,
त्यहाँनिर गएको थियो, आज यता।
हामी मानव सेवा आश्रमबाट आएको बुवा, एकैछिन ल। ओहो गना त कि घाउ छ क्या बुवाको?
घाउ छ।
के छ? हाइड्रोसिल।
फुटेर रगत बगिरहेको छ कि हिजो त्यहाँ तल थियो, अनि त्यहाँबाट आज यहाँ
हाइड्रोसिल भएको छ हजुरलाई?
हजुर।
फुट्या हो?
खै फुट्यो कि के, खुन पनि निकाल्दै थियो।
कहाँ त घर हजुरको?
कैलाली।
कैलाली कुन ठाउँ?
बज्ने।
कति भयो हजुर काठमाडौँ आएको?
7-8 महिना भइसक्यो।
कहाँ के गर्नुहुन्थ्यो?
कबाडी काम।
कबाडी काम। अनि यस्तो थला परे कति भयो नि बिरामी भएको?
भर्खरै 2-3 महिना भयो।
एकैछिन कुरा, ओहो कस्तो बास्ना आएको। एकैछिन उठ्छ त, हामी मानव सेवा आश्रमबाट आएको हजुरकै लागि हो, आत्तिनु पर्दैन। ओहो बिस्तारै
टानेर
बिस्तारै। किन हजुर हिँड्न नि सक्नुहुन्न हो?
हजुर।
बाबा पेट पनि सुन्ने जस्तो छ त।
कुन
अनि हजुरलाई यस्तो यो बिरामी भएको चाहिँ कति भयो बुवा?
4-5 महिना भइसक्यो।
खै हात दिनु एकछिन पल्टिनु, पल्टिनु। हामी यहाँ प्रहरी सर कहाँ हुन्छ? तर यो हस्पिटल लानुपर्छ यस्तो हेर्नु त, पुरै रगत पुरै यो भएर यस्तो गाह्रो भएको छ। एकछिन त्यहाँ कोअर्डिनेसन गरिदिएर बोल्नुहुन्छ हजुर।
बोल्नुहुन्छ उहाँ दाजु?
एकछिन आराम। अहिले यो अवस्था हेर्नु त, अहिले हामी ट्याक्कै यो हामी एपिएफ हस्पिटल अगाडि छौँ, यहाँ नजिकै हाम्रो हस्पिटल छ। अब हामीले त्यहाँ हस्पिटल लाने तयारीमा छौँ। यो अवस्था छ दाइ, तपाईँ यहाँ बस्न लाग्थ्यो कि कति भयो अरे?
3-4 दिन भयो यहाँ आएर।
पहिला कहाँ रहनुहुन्थ्यो?
कालीमाटी।
कालीमाटीमा।
हजुर।
हामी चाहिँ मानव सेवा आश्रमबाट आएको। अब हजुरको उपचार गर्ने हामी सेवा गर्छौँ। त्यो उता दाइ भाउजूको नम्बरहरू केही याद छ हजुरलाई?
छैन।
कैलाली कुन ठाउँ भन्नुभयो अरे?
भजनी।
भजगाई?
भजनी।
भजनी?
हजुर, टिकापुरको अगाडि।
भजनी, कैलाली भजनी। पुरै सुन्ने छ बाबा।
हिजो गर्नुभयो थियो फोन, त्यहाँ चौकीमा फोन गरेको थियो हिजो।
हजुर हजुर।
खै सर कहाँ गर्नु म
उमेर कति वर्ष भयो? 40-45 नपऱ्यो भन्नु
अहिले यति बेला हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 11मा छौँ।
सतुङ्गल
सतुङ्गल भन्छ
सतुङ्गल भैँसी बजार भन्छ यो। सतुङ्गल भैँसी बजार हो यार।
वडा नम्बर 11 सतुङ्गल भैँसी बजारमा छौँ हामी। हेर्नु त्यो अवस्था। यदि तपाईँले यो भिडियो देखिरहनु भएको छ, तपाईँहरूको क्षेत्रमा पनि यो किसिमको कोही व्यक्तिहरू हुन्छ भने समयमा जानकारी गरिदिनु होला। यदि समयमा जानकारी हुँदै गर्दा यसरी उहाँहरूको अवस्था यो अवस्थामा पुग्न पर्नेबाट कम हुने थियो। हेर्नुहोस् त, आज हामीलाई अहिले एकजना दिदीले जानकारी गर्नुभयो र हामी जानकारी पाएको 1 घन्टामा नि आइपुग्दै गर्दाको यो अवस्था देखेका छौँ। अब हामी यहाँबाट उहाँलाई हस्पिटल लाने प्रयास गर्नेछौँ। तपाईँलाई पहिला केही रोग व्याध केही भएको थियो र?
भएको थिएन।
81 शून्य हो।
हजुर,
अनि हाइड्रोसिलको उपचार गर्नु भएन पहिला है?
गरेको छैन।
एकछिन कोअर्डिनेसन गरेर यो हामीले एम्बुलेन्स बोलाएका छौँ। यता हाम्रो यहाँको स्थानीय व्यक्तिहरूले एम्बुलेन्स बोलाइदिनु भयो र अब उहाँलाई हामीले पहिला यहीँ नजिकै एपिएफ हस्पिटल छ, नजिकै 50 मिटरको डिस्टेन्समा अब उहाँलाई एपिएफ हस्पिटल लिएर जान्छौँ। पहिला उपचार त्यहाँ हुनेछ, के के हुन्छ र त्यहाँको उपचारपछि चाहिँ बल्ल हामीले मानव सेवासम्म लानेछौँ। ल आइसक्यो त्यतापट्टि।
आइसक्यो ल।
ल
बिस्तारै आउनु, तपाईँ आफै आउँदा सहिलो हुन्छ।
हो, हामीले चौक गर्दाखेरि शरीर दुख्ला फेरि सक्नुहुन्छ कि नै?
तपाईँ आफै बिस्तारै सर्नु त ल।
यो चाहिँ यो छोडिदिने, यो ओढ्ने चाहिँ
बिस्तार यो पर्दैन, सब भिजा थियो।
सब भिज्या।
बिस्तारै नातिनु नातिनु है।
अझै यस्तो परै गरौँ क्या हो?
यसलाई यता सारेन, मिलमा सार्नु।
होइन ल, सक्नुहुन्छ, त्यति सक्नुहुन्छ ल, हिम्मत छ ल।
ल ल सक्नुहुन्छ ल। गाह्रो भयो भनेपछि हामी उचाल्नु न, तर हजुर आफै आइसक्नु सहिलो हुन्छ। हो बिस्तारै बिस्तारै।
पहिला बिस्तारै उठ्नु। त्यो छोडिदिनु, अहिले सबै कुरा छोडिदिनु,
चप्पल अहिले छोड्नु, अहिले केही
केही चाहिँदैन, छोड्दैन।
तपाईँ आउनु।
हजुरलाई जसरी सहिलो हुन्छ त्यसरी चढ्छ त पहिला।
तपाईँको के छ त्यो छोडिदिनु हो। ल के ल
हो गुड। ल ध्यान त आफ्नो तरिकाले सर्दाखेरि सहिलो हुन्छ नि त। रगतम्मै भए पुरै नै
होइन, त्यो हाइड्रोसिल फुटेको क्या।
ल उता उचालिदिनु त। खुट्टाले खुट्टा यसो
होइन, यसरी अलिक अलिक तल सारौँ त।
छोड त, छोड त।
ल जाउँ है।
यहाँबाट, होइन तलबाट, यहाँबाट होइन क्या, अझै तलबाट।
तल तल है, उतापट्टि उतापट्टि हुन्छ ल।
माथिको मात्रै आयो क्या, तलबाट।
ए त्यता नि गरौँ है, माथि जानै पर्छ होला है, हात गर्नु होला।
त्यो हात यता
लिकमा हाल्नु त, त्यहाँ
त्यहाँ
लिगमा हाल्छ, लिगमा बाहिर भयो, बाहिर छोडेर
हाल्नु चाहिँ लिकमा हाले सर हुन्छ। अझै उचालेर है, अगाडि एकजना सपोर्ट गरिदिनु त है।
ल
बिस्तारै
भयो। ए पठाउ, घुँडा घुँडा है।
बिस्तारै।
अलि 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 बिस्तारै है, यता यता अलि अलि उता चाहिँ हाल्नु।
होइन केही हुन्न, छोइन्न।
तर हजुरहरू त्यहाँसम्म गइदिनुपर्छ ल हस्पिटलसम्म।
बुढो मान्छे हेर्नु त हाइड्रोसिल भएर रहेछ है।
बिचरा छ भने त्यस्तो भएको, त्यहीँ नजिक हस्पिटल छ,
हाइड्रोसिलै फुटे।
अनि अनि
मान्छे यहीँ मर्न लागिसकेको छ नि त बिचरा। जाउँ हामी एकछिन त्यहाँसम्म ल,
हेर्नु नि, यस्तो यस्तो पुरै ब्लड बगेर यस्तो भइरहेको छ।
हामी एकछिन सबैजना गइदिउँ न त्यहाँनिर सर, त्यहाँसम्म जाउँ न एकछिन सबैजना जाउँ।
होइन हो, जानु जानु पर्छ है।
आइस ल जाउँ।
तल एपिएफसम्म।
अँ त्यहीसम्म त्यहाँ भन्नु चाहिँ यसरी भेटेको आइस हजुरहरू पनि।